यति बेला हामीसँग स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरे सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी स्याङ्जाको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्छौँ। माधव, स्याङ्जाको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
यद्यपि यहाँनिर अहिले पछिल्लो समयमा पूर्ण रूपमा लकडाउन पालना भइरहेको अवस्था यहाँ छ। लामा तथा छोटा दूरीका गाडीहरू चलेका छैनन् भने अति आवश्यक सवारी साधनहरू मात्रै चाहिँ यहाँ चलिरहेको अवस्था छ।
अब विशेष गरी मानिसहरू विभिन्न यात्रामा विभिन्न ठाउँबाट स्थानमा हिँडेका समाचारहरू प्राप्त भइरहँदा स्याङ्जामा पनि त्यसरी नै यात्रा गरिरहेका र विभिन्न स्थानीय तहले त्यस्ता व्यक्तिहरूलाई खाने बस्नेको व्यवस्था गरिएका समाचारहरू पनि आइरहेका छन्। यस विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्का पनि अघि भर्खरै म पनि रिपोर्टिङमा म बिहानै यो वालिङ नगरपालिका र यो वालिङ नगरपालिकाको छिमेकी जुन भिरकोट नगरपालिकामा म पुगेको थिएँ र जो पैदल यात्रीहरू यो स्याङ्जा जिल्लाबाट चाहिँ हिँड्ने पैदल यात्रीहरू हुनुहुन्छ, अधिकांश पैदल यात्रीहरू अहिले पछिल्लो समयमा नेपाल सरकारले जुन पैदल यात्रीहरू चाहिँ हिँडिरहेको अवस्थामा ती पैदल यात्रीहरूलाई चाहिँ जहाँ उहाँहरू जहाँ हुनुहुन्छ त्यही क्वारेन्टाइनमा राख्ने निर्देशन दिइसकेपछि अहिले पछिल्लो समयमा स्याङ्जाबाट यो खोलाको तिरतिरै हिँड्ने पछिल्लो अवस्था चाहिँ यो देखा परेको छ। यद्यपि जो बाटोमा हिँड्नु भएको छ सम्बन्धित नगरपालिकाले सम्बन्धित वार्ड कार्यालयहरूले अहिले उहाँहरूलाई क्वारेन्टाइनमा राखेको छ र पछिल्लो समयमा वालिङमा हेर्ने हो भने स्याङ्जाको नगरपालिकामा हेर्ने हो भने अहिले 8जना क्वारेन्टाइनमा रहनु भएको छ, जहाँबाट 4जना कञ्चनपुरको हुनुहुन्छ भने 1जना नवलपरासीको हुनुहुन्छ भने 3जना बुटोलको हुनुहुन्छ। यसै गरी नै हिजो भर्खर पोखराबाट जो मजदुरहरू हुनुहुन्छ उहाँ मजदुरहरू पोखराबाट फर्किसकेपछि जुन स्याङ्जाको भिरकोट नगरपालिकामा आइसक्नु भएको थियो, भिरकोट नगरपालिकामा आइसकेपछि उहाँहरूलाई 15जना मध्ये 11जना चाहिँ बर्दियाको हुनुहुन्छ भने 4जना कैलालीको हुनुहुन्छ र उहाँहरूलाई पनि भिरकोट नगरपालिकाको जुन एउटा भूपू सैनिक बोर्डिङ स्कुल छ त्यो क्वारेन्टाइनमा राखेको हामीले चाहिँ भेटेका छौँ र उहाँहरूसँग हामीले बाइट पनि लिएका थियौँ। उहाँहरूले अत्यन्तै राम्रो खानपिन र स्वास्थ्य परीक्षण भएको पनि हामीलाई जानकारी गराउनु भएको छ। र पछिल्लो समयमा यो स्याङ्जा कृषि उपक्षेत्र भएको कारणले गर्दा तपाईँले मेरो यो ब्याकड्रपमा पनि देख्न सक्नुहुन्छ, अधिकांश कृषकहरू यहाँ मोल लिन आइराख्नु भएको छ। यहाँ मोलको हारालुस छ। यहाँ करिब 100-150 जना चाहिँ कृषकहरू यहाँ मोल लिन चाहिँ बसिराख्नु भएको छ। यो पछिल्लो समयमा अन्य कुरामा भन्दा पनि यो यातायातको क्षेत्रमा भन्दा पनि कृषकहरूलाई अलिकति समस्या परेको मैले जानकारी प्राप्त गरिरहेको छु। र मसँग अहिले वालिङ नगरपालिकाका प्रवक्ता एवं वालिङ नगरपालिकाका वार्ड नम्बर 1 का अध्यक्ष केदार काफ्लेजी पनि हुनुहुन्छ र उहाँसँग मैले केही कुरा जानकारी लिनको लागि पनि म उहाँलाई तयारी अवस्थामा राखेको छु।
माधव, यति बेला हामीसँग स्याङ्जाका प्रमुख जिल्ला अधिकारी रामकुमार कुरुङवाङ पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
अधिकारी बद्रीनाथ अधिकारी।
हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी हाम्रा टिभी जर्नलिस्ट, स्याङ्जाका टिभी जर्नलिस्ट पनि हामीसँगै हुनुहुन्छ, माधव गैरे यति बेला।
होइन, स्याङ्जा होइन, म तनहुँ।
र हजुर,
म तनहुँको जिल्ला अधिकारी हुँ।
हामी तनहुँका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीसँग हामी जोडिएका छौँ। केही प्राविधिक समस्या भएको हुनुपर्छ। हामी विशेष गरी स्याङ्जाका प्रमुख जिल्ला अधिकारी रामकुमार कुरुवाङसँग हामी जोडिने प्रयासमा छौँ। रामकुमार कुरुवाङसँग हामी अहिले केही समयपछि हामी कुराकानी गर्नेछौँ। हामी हाम्रा टिभी जर्नलिस्ट माधव गैरेसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ र विशेष गरी हामीले रामकुमार कुरुवाङ र प्रमुख जिल्ला अधिकारी माधव गैरे, हाम्रा टिभी जर्नलिस्ट, उहाँहरू दुवैसँग विशेष गरी स्याङ्जाको पछिल्लो अवस्थाको बारेमा हामी बुझ्ने प्रयासमा थियौँ र केही प्राविधिक यहाँ गडबडी भएको छ। हामी फेरि पनि जोड्ने प्रयासमै छौँ र विशेष गरी यो लकडाउनको अवधि बढ्दै गर्दा बालबालिकाहरू बढी अझ प्रभावित बनेको देखिन्छ र लकडाउनको सुरु सुरुमा स्कुल बिदा भयो भनेर रमाउने हाम्रा बालबालिकाहरू फेरि आफ्ना साथीभाइसँग खेल्न पाउनु नै जिन्दगी हो भनेर सोच्दै गर्दा अहिले कलिलो मनस्थितिमा पनि विभिन्न किसिमका प्रश्नहरू उठ्ने गरेका छन्। हामीले विभिन्न साइकोलोजिस्टहरूसँग यो विषयमा कुराकानी गर्दा ती कलिला मन मस्तिष्कहरू अहिले रणभुल्लमा परेको अवस्था छन् र उनीहरूलाई अभिभावकको बढी खाँचो छ र यो समयमा परिवारलाई आफ्ना बालबालिकाहरूलाई बढी समय दिएर उनीहरूलाई बुझाउने र उनीहरूको मानसिकतालाई बुझेर काम गर्नुपर्ने पनि विशेषज्ञहरूले बताउने गर्नुभएको छ। र आफ्नो समकक्षी उमेर समूहबाट एक्लिएका अनि घरभित्रै खुम्चिएर रहन परेका बालबालिकालाई परिवार सदस्यहरू नयाँ रिपोर्ट केसहरूले अपडेट अनि अन्य राष्ट्रहरूमा पनि महामारीका कारण बढ्दै गरेको मृत्यु सङ्ख्या गन्ती गर्दै गरेको देख्दा बालबालिकाहरूलाई पक्कै पनि यसले नराम्रो असर पुर्याएकै हुन्छ। आज हामी गण्डकी प्रदेशका आम नागरिकहरूको समस्या गुनासोमाथि केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग माधव गैरे स्याङ्जाका टिभी जर्नलिस्ट उहाँ पनि आइसक्नु भएको छ। त्यसै गरी स्याङ्जाका प्रमुख जिल्ला अधिकारी रामकुमार कुरुवाङ पनि हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। पहिला म प्रमुख जिल्ला अधिकारीज्यूलाई नै स्वागत गर्छु। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
स्याङ्जाको पछिल्लो अवस्था के छ? विशेष गरी कृषकहरूको समस्या हाम्रा टिभी जर्नलिस्टहरूले पनि राखिरहनु भएको थियो। यो लकडाउनको अवधि बढ्दै जाँदा यो विषम परिस्थिति हो, तर पनि कृषकहरूले भएका समस्या र यहाँहरूले गरेका प्रयासहरू के छन्, यहीँबाट सुरुवात गरौँ न जानकारी लिन।
अनि किसानहरूको त्यस्तो समस्या छैन, किनभने अब सरकारको निर्णयअनुसार हामीले चाहिँ उहाँहरूलाई कृषि कार्य गर्नको लागि चाहिँ हामीले रोकेका छैनौँ, उहाँहरूले गर्दै हुनुहुन्छ। रोकेको मात्रै होइन, उहाँहरूलाई सहजीकरण समेत गरेका छौँ। उहाँहरूलाई चाहिँ आवश्यकता पर्ने मल लगायतका कुरोहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। अब कृषि अहिले प्रविधिमा पनि चल्छ, त्यस कारण चाहिँ प्रविधि युज गर्ने मेसिनरी इक्विपमेन्टहरू पनि चलाउनु हामीले रोकेका छैनौँ। त्यस्तै अब कृषि उपजहरू छ जुन बजारसम्म ल्याउनुपर्छ, त्यसको लागि पनि उहाँहरूलाई हामीले पास उपलब्ध गराएका छौँ। र त्यस्तो ठुलो समस्या चाहिँ छैन, किनभने अब यो महामारीको उसमा चाहिँ कहिले सकिन्छ भन्ने कुरोको अन्यल चाहिँ हुँदाखेरि अब अर्को वर्षको लागि चाहिने हामीले खाद्यान्नको लागि त गर्नुपर्छ। त्यस कारण चाहिँ नि त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले कृषि कार्यमा कहीँ पनि व्यवधान हामीले गरेकै छैनौँ।
सर, अब विशेष गरी अब अहिले पछिल्लो समय विभिन्न ठाउँबाट मानिसहरू आफ्नो गन्तव्यतर्फ गइरहेको समाचारहरू पनि आइरहँदा र प्रधानमन्त्रीले केही समय अगाडि उहाँले जुन जिल्लामा जुन व्यक्तिहरू जहाँ पुग्नु भएको छ उहाँहरूलाई त्यही स्थानमा राख्ने र क्वारेन्टाइनमा राख्ने भन्नुभयो। अब हिजो विशेष गरी विभिन्न ठाउँबाट काठमाडौँबाट पनि उद्धार गरिएका समाचारहरू पनि प्रसारण छ। के छ अहिले विशेष गरी स्याङ्जामा विभिन्न गन्तव्यतर्फ जाने व्यक्तिहरूको अवस्था के छ?
यस्तो छ, अब धेरै जसो चाहिँ अब पहाडबाट चाहिँ तराईमा झर्ने जस्तो देखिन्छ। अब यो सिद्धार्थ हाइवेमा सङ्ख्याहरू त अहिले घटेको छ, तर अब सरकारको निर्णयअनुसार हाम्रो चाहिँ जिल्लाको यो गण्डकी प्रदेश, हाम्रो जिल्ला स्तरीय सिसिएमसी यो सबैको निर्णयअनुसार चाहिँ अब उहाँहरूलाई त्यसरी चाहिँ हिँड्न दिने होइन, जहाँको त्यहीँ राख्ने हो, लक गर्ने हो र बाहिर हिँड्न दिने होइन। तथापि अब यो सबै कुरा चाहिँ सबै कामहरू चाहिँ हामीले गर्न सकियो, तर यो मजदुरहरूको सन्दर्भमा चाहिँ अब उहाँलाई साँच्चै भन्नुपर्दाखेरि चाहिँ अब खाने समस्या पनि होइन जस्तो लाग्छ। जस्तो बाटोमा हिँड्दा त खानेको समस्या त हुन्छ नै, किनभने होटलहरू सबै बन्द छ। तर जहाँ परियोजना हो, अब जहाँनिर उहाँहरू बस्नुभएको थियो त्यहाँ चाहिँ समस्या होइन उहाँहरू, किनभने सब
सर, मैले यति बेला हाम्रा स्याङ्जाका टिभी जर्नलिस्ट माधव गैरे पनि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। माधव, यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी रामकुमार कुरुवाङ पनि हुनुहुन्छ, उहाँसँग तपाईँले थप प्रश्न केही छन् भने राख्न सक्नुहुन्छ।
हेलो,
हेलो,
माधव, सुनिरहनु भएको छ यहाँले?
मलाई अलिकति यो अडियोमा अलिक थोरै डिस्टर्बेन्स आएको छ, मलाई प्रश्न पुनः दोहोऱ्याइदिनु त।
यति बेला हामीसँग स्याङ्जाका प्रमुख जिल्ला अधिकारीज्यू पनि जोडिनु भएको छ। थप यहाँको केही उहाँसँग जिज्ञासाहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ।
पनि मेरो स्टुडियो साहबसँग मेरो बारम्बार कुराकानी भइरहेको छ।
पक्का पनि म।
उहाँले अत्यन्तै सहयोग गरिराख्नु भएको छ र स्याङ्जा जिल्लालाई यो लकडाउनलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने विषयमा धेरै छलफल पनि गरिसक्नु भएको छ र हामीलाई चाहिँ सूचना दिनको लागि उहाँले बेला बेलामा फोन पनि गर्नुभएको छ र जति पनि घटनाहरू घटिरहेका छन् हामीलाई मेल मार्फत पनि जानकारी दिइराख्नु भएको छ। र म एक दुई ठाउँमा चाहिँ क्वारेन्टाइनमा पुगिरहेको अवस्था थिएँ, जो ती नागरिकहरूले चाहिँ के भन्ने गरेका छन् भन्दा स्वास्थ्य परीक्षण अरू सबै कुरा चाहिँ ठिक छ, स्वास्थ्य परीक्षण हामीलाई चाहिँ भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गुनासो मात्रै गरिरहेका छन्। यो अवस्थामा अहिले पछिल्लो समयमा सिडिओ साहब हामी यहाँ म यो तिरासीमा छु र यो तिरासीमा हाम्रो चाहिँ यो मल बिउ बिजन यो बिक्री गर्ने क्रममा हामी यहाँ यो तिरासीको यो कृषि सहकारीमा हामी छौँ र यहाँ मलको अलिकति चाहिँ समस्या पनि भइरहेको छ र यो कृषकहरूलाई चाहिँ यो मल व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले सिडिओ साहबलाई यो प्रश्न गर्न चाहेँ।
सिडिओ साहब, यहाँले सुन्नुभयो?
मैले सुनेन, तपाईँले भन्नुपर्ने हुन्छ।
हजुर, उहाँले चाहिँ अहिले उहाँ विशेष गरी स्याङ्जाको 83मा हुनुहुन्छ भन्नुभयो र यहाँ कृषि जहाँ चाहिँ मलहरू वितरण अहिले भइरहेको छ, तर जुन किसिमको मल तथा कृषि उपज सामग्रीहरूको बिक्री वितरण हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यसमा प्रशासनले केही सहजीकरण गर्न सक्छ भनेर उहाँले जिज्ञासा राख्दै हुनुहुन्छ।
होइन, त्यो हामीले गरिरहेको छौँ। अब किनभने मल चाहिने अवस्था के अरे समय नै मल चाहिने हो। अब कृषि सामग्री कम्पनी मार्फत चाहिँ अब विभिन्न सहकारी मार्फत पनि हामीले दिएका छौँ। अब त्यसको लागि चाहिँ अब पास नपाइने अथवा पास पाइने नै अवस्था पऱ्यो भने पनि हामीले चाहिँ अब पास उपलब्ध गराउने गरेका छौँ। र त्यसमा चाहिँ अब हामीले खटिएका सुरक्षाकर्मीहरूलाई पनि अब कृषिजन्य मलहरू अथवा कृषि फसलहरू छ भने यताउति केही छ भने चाहिँ उहाँहरूलाई केही पनि नगर्नु, सहजीकरण गर्नु भनेर भनेका छौँ। र अब लकडाउनमा अन्य अवस्था जस्तो त सजिलो हुने कुरा त भएन, केही असर त छ, तैपनि हामीले सक्दो प्रयास र गर्नुपर्ने सक्ने जति चाहिँ हामीले गरेकै छौँ।
सिटी साहब, विशेष गरी मैले यहाँलाई एउटा अर्को प्रश्न पनि गर्न चाहेँ। विशेष गरी अहिले यो बागलुङ लगायत विभिन्न क्षेत्रमा कोरोना सङ्क्रमितहरू भेटिएको र अब ठिक पनि हुनुभएको छ केही व्यक्तिहरू। अब यो सबै हुँदै गर्दा आम व्यक्तिहरूले यो पछाडिको अवस्थामा लकडाउन कसरी परिपालन गर्नुभएको छ अनि कतिको भयभीत अवस्थामा उहाँहरू रहनु भएको छ, के छ, यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब यता चाहिँ अलिकति खुसीको कुरो भनौँ अथवा एउटा सकारात्मक कुरो चाहिँ के छ भन्दाखेरि अब जति विदेशबाट यता आउनुभएको थियो हामीले सबैजनाको टेस्ट गरिसक्यौँ। 655 जनाको चाहिँ हामीले ऱ्यापिड अथवा यो दुइटै गरेर 655 जनाको हामीले गरिसक्यौँ। सबैको परीक्षण नतिजा चाहिँ नेगेटिभ छ। अब सुरुका दिनदेखि नै अब स्याङ्जामा लकडाउनको चाहिँ परिपालना राम्रोसँग भएको छ। अब स्थानीय सरकार अथवा जनप्रतिनिधिहरू यहाँका सबै नागरिकको तर्फबाट चाहिँ अब यो लकडाउनको परिपालन राम्रो भएको हुनाले पनि अब समस्या त्यस्तो देखिएको छैन।
अन्त्यमा मैले एउटा जिज्ञासा यहाँसँग राखेँ, विशेष गरी स्याङ्जाको यहाँहरूले देख्नुभएको मुख्य चुनौती अहिले के हो, के छ यहाँहरूले पाउनुभएको छ?
अब चुनौती त लगभग चाहिँ अहिले चाहिँ हामी फेस गरिरहेको चुनौती चाहिँ अब त्यस्तो ठुलो चुनौती त केही पनि छैन, सबैलाई हामीले व्यवस्थापन गर्दै गयौँ। अब सबैभन्दा ठुलो समस्या र चुनौतीको रूपमा चाहिँ बाटोमा हिँड्ने मजदुरहरू नै हुनुहुन्छ। अब उहाँहरूको के छ भन्दाखेरि जसरी हामी सामाजिक सञ्जालमा अथवा मिडियामा देख्छौँ त्यस्तो चाहिँ होइन, किनभने अब उहाँहरूलाई हामीले गन्तव्य जहाँबाट आउनुभएको उहाँ तपाईँहरूलाई पुर्याइदिन्छौँ पनि हामीले भनिरहेका छौँ। अब त्यहाँ खाना बस्नेको प्रबन्ध पनि गरिएको छ। र मूल समस्या के देखेको छ भने जसरी भए पनि उहाँहरू घरसम्म पुग्ने त्यो एउटा अभिलाषा त्यो उहाँहरूमा देखिएको छ, त्यो नै एउटा सबैभन्दा बढी चुनौतीपूर्ण हो। अब उहाँहरूलाई फकाएर क्वारेन्टाइनमा राख्ने, खाना बस्ने व्यवस्था गर्ने भन्ने कुराहरू चाहिँ हामीले गरि नै राखेका छौँ। र त्यो जुन सरकारको जुन किसिमको एउटा निर्णय छ अथवा निर्णय छ, हाम्रो पनि निर्णय छ, त्यो जहाँको त्यहीँ बस्ने हो, त्यो लकड हुने हो, त्यो चाहिँ अब मजदुरहरूबाट चाहिँ अलिकति समस्या देखिएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा स्याङ्जाका प्रमुख जिल्ला अधिकारी रामकुमार कुरुमवाङ हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी स्याङ्जाको पछिल्लो अवस्थाबारे जानकारी गर्दछौँ भने हामी हाम्रा टिभी जर्नलिस्ट माधव गैरेसँग पनि जोडिरहेका छौँ। केही प्राविधिक समस्या देखेको छ, फेरि हामी उहाँसँग जोडिनेछौँ र त्यहाँको पछिल्लो अवस्था र उहाँले त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग पनि हामी बुझ्नेछौँ के भन्नुहुन्छ र विशेष गरी स्याङ्जाको पछिल्लो अवस्था के छ भन्ने सन्दर्भमै रहेर हामी कुराकानी गर्छौँ। भएको छ के कस्तो यो कृषि सामग्रीहरू, कृषकहरूको समस्याहरू के छ, कसरी वितरण व्यवस्था मिलाइएको छ र त्यहाँका जनप्रतिनिधिहरू के भन्नुहुन्छ, समग्रमा जानकारी गराउनुहोस् र तपाईँले त्यहाँका जनप्रतिनिधिहरू या सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी यहाँले गर्न सक्नुहुन्छ। माधव,
थोरै अडियोमा थोरै आएको छ भन्नु त, मलाई फेरि प्रश्न गर्नु त।
हुन्छ माधव, तपाईँको आवाज मेरो आवाज तपाईँले अलिकति कम सुनिरहनु भएको छ या सुन्न केही समय लागेको छ, यहाँले आफ्नो कुरा राख्नुहोस्।
बुझ्यो बुझ्यो बुझ्यो, मैले सुनेको छु। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग यति बेला हामीसँग 83 कृषि उपज बजार व्यवस्थापन समितिका अध्यक्ष एवं वालिङ नगरपालिकाका प्रवक्ता शेखर काफ्ले हुनुहुन्छ र वालिङ नगरपालिका वार्ड नम्बर 1 को अध्यक्ष पनि हुनुहुन्छ र उहाँ यस सहकारीको 83 कृषि उपज बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। र आज तपाईँले यो ब्याकड्रपमा देखिरहनु भएको छ, यो आम नागरिकहरू, आम दर्शक, आम नागरिकहरू, आम कृषकहरू आज यहाँ मूल्य लिन भनेर आइराख्नु भएको छ। र आज हामीले उहाँलाई चाहिँ केही प्रश्न गर्दैछौँ। किसानहरू यसरी चाहिँ मल लिन आइरहेको अवस्थामा गाउँघरमा लकडाउनको पालना चाहिँ कसरी भइरहेको छ, यसरी खेती गर्ने बेलामा आम कृषकहरू घरबाट उहाँहरूको उत्पादन भएको चाहिँ यस 83 कृषि उपज बजार चाहिँ कसरी लिएको छ भन्ने विषयमा हामीले प्रवक्ताजी तपाईँलाई चाहिँ स्वागत छ यस टेलिभिजनमा।
धन्यवाद।
के छ, तपाईँ वालिङ नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ र वालिङ नगरपालिकाको वार्ड नम्बर 1 को अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
समग्र लकडाउनको विषयमा, यो वालिङ नगरपालिकाको विषयमा एकपटक थोरै बताइदिनु न, कसरी लकडाउनको पालना भइरहेको छ?
होइन, मुलुक नै यो चाहिँ कोरोना भाइरसले आक्रान्त छ। त्यसपछि हाम्रो नेपाल पनि अछुतो छैन र हाम्रो स्याङ्जामा पनि यो चाहिँ अत्यन्तै जोखिमपूर्ण चाहिँ स्याङ्जा पनि छ। अब वास्तवमा चाहिँ मान्छेहरू चाहिँ यो लकडाउनको चाहिँ पालना गरेका छन् र किसानहरूलाई के छ भने खेती पनि लगाउनु पर्ने र मल पनि चाहिँ खेतीमा मल पनि चाहिँ प्रयोग गर्नुपर्ने। वास्तवमा लकडाउन गर्न चाहिँ पर्ने चाहिँ अवस्था सिर्जना हुँदाहुँदै पनि किसानले चाहिँ मलको लागि खेती किसान गर्नको लागि मलको प्राप्त गर्नको लागि आज लाइन बस्नु परेको छ। अब पर्याप्त मात्रामा वास्तवमा चाहिँ अब सरकारले चाहिँ रासायनिक मल उपलब्ध गराउन नसकेदा हामीले किसानले मागे जति मल हामी चाहिँ दिन सकेका छैनौँ। अहिले यसै पछाडि चाहिँ हेर्न सक्नुहुन्छ, हामी प्रत्येक किसान 15 किलोको दरले मल चाहिँ वितरण गरेका छौँ र पर्याप्त मात्रामा चाहिँ जुन मल दिन नसक्दा किसानहरू चाहिँ खेती लाउनबाट चाहिँ चिन्तित छन्। यो बेला चाहिँ गोडमेलको अवस्था छ, खेती लगाउने अवस्था छ, तरकारी चाहिँ लगाउने अवस्था छ र उत्पादन गरेर चाहिँ गोडमेल गर्ने अवस्था छ। यसरी चाहिँ हामीले चाहिँ मल चाहिँ पर्याप्त मात्रामा दिन नसक्दा किसान चिन्तित छन्। हामीले जति चाहिँ सरकारबाट प्राप्त गऱ्यौँ, कृषि सामग्री कम्पनीबाट चाहिँ प्राप्त गऱ्यौँ, त्यो युरिया हामीले चाहिँ दामासाईले जति पनि किसान आउनुहुन्छ हामीले चाहिँ वितरण प्रक्रिया हामी चाहिँ गरिरहेका छौँ।
जस्तो कृषकहरू यसरी चाहिँ आफ्नो खेतीपाती उत्पादनमा अति चिन्तनशील हुनुहुन्छ र उहाँहरूको घरमा अहिले केही फली पनि रहेको होला र यस 83 कृषि उपज बजारले उहाँहरूको उत्पादन भएको वस्तुलाई चाहिँ कसरी सहजीकरण गरेको छ, कसरी बजार व्यवस्था।
धन्यवाद माधव, यो जानकारीका लागि। तपाईँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ, तर केही प्राविधिक समस्या देखिएको छ। विशेष गरी यहाँको दृश्य हामीले देख्न सकिरहेका छैनौँ। हामी फेरि पनि अन्य हाम्रा विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूसँग जोडिने प्रयासमा छौँ र माधव, जानकारी गराउनु स्याङ्जाको पछिल्लो अवस्था के छ?
पक्का पनि अहिले पछिल्लो अवस्थामा स्याङ्जाको अवस्था चाहिँ स्याङ्जाको जुन नाका छ यता कास्कीको नाका छ कुबिन्डे र यतातिरको पाल्पाको नाका छ रामदे, ती दुइटै नाकाहरू चाहिँ अहिले यति बेला चाहिँ सिल गरिएको अवस्था छ। र हिजो भर्खरै गण्डकी प्रदेश सरकारले पनि यो गण्डकी प्रदेशलाई चाहिँ पूर्ण रूपमा चाहिँ लक गर्ने र अन्य जिल्लाबाट अन्य प्रदेशहरूबाट आउन नदिने भन्ने पनि जुन सर्कुलेसन गरिएको छ, त्यस अवस्थाले गर्दाखेरि आज विगतको दिनहरूमा भन्दा हिजोबाट अत्यन्तै टाइट गरिएको अवस्था छ भने यति बेला नाकाहरूमा पूर्ण रूपमा सिल गरिएको अवस्था छ र यति बेला चाहिँ बाहिरै आगमन पनि केही पनि छैन। यद्यपि एम्बुलेन्स र अनि खाद्यान्नको सामग्री बाहेक अत्यावश्यक सवारी साधन बाहेक अन्य साधनहरू चाहिँ हिँडिरहेको अवस्था चाहिँ छैन यहाँ।
माधव, म तपाईँको पृष्ठभूमिमा जहाँ तपाईँ अहिले हुनुहुन्छ त्यहाँ केही व्यक्तिहरू पनि देखिरहेको छौँ हामी यहाँबाट। उहाँहरू कहाँ, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ र उहाँहरू के गर्दै हुनुहुन्छ त्यहाँ?
यति बेला म स्याङ्जाको वालिङ नगरपालिकामा छु र यति बेला पक्का पनि धेरै मजदुरहरू जुन हामीले देशव्यापी रूपमा हामीले देखिरहेका छौँ, देशव्यापी रूपमा धेरै मजदुरहरू आफ्नो गन्तव्य स्थानमा पुग्नको लागि धेरैजनाहरू चाहिँ घरमा हिँड्ने क्रम पनि बढिरहेको अवस्था छ र स्याङ्जामा पनि यो कुनै अछुतो रहन सकेको छैन। धेरै मजदुरहरू आफ्नो घर गाउँ पुग्न पाए हुन्थ्यो र आफ्नै परिवारसँग गएर सुरक्षित बस्न पाए हुन्थ्यो भन्ने जुन अवस्था रहेको छ, त्यो अवस्थामा हुँदाखेरि मसँग अहिले यति बेला 4 जना दाङ र 6 जना सल्यानका व्यक्तिहरू यहाँ हुनुहुन्छ, जुन वालिङ नगरपालिका अन्तर्गतका हिजो डुम्रे बन्धु समाजले एउटा खाना खुवाउने एउटा स्थल बनाएको थियो र ती स्थलमा आज 4 जना दाङ र 6 जना सल्यान पुग्ने जुन मजदुरहरू हुनुहुन्छ उहाँहरू चाहिँ खाना खानको लागि चाहिँ पर्खाइमा बसेको भिडियो मैले तपाईँलाई यो ब्याकड्रपको दृश्यमा मैले तपाईँलाई चाहिँ देखाइरहेको छु। र उहाँहरू खाना खाए पश्चात यहाँ वालिङ नगरपालिकाले क्वारेन्टाइनमा राख्ने हो वा के गर्ने हो यो भने हामीले सम्बन्धित निकायसँग हामीले जानकारी लिन बाँकी नै छ। यद्यपि उहाँहरू आज यहाँ आइपुग्नु भएको छ र हामीले उहाँहरूलाई खाना खाने क्रममा खाना पाक्दै गरेको अवस्थामा उहाँहरू जुन शीतलमा बसिराख्नु भएको छ र उहाँहरूसँगै म बसेर यसको तथ्याङ्क लिने क्रममा म लागिरहेको छु।
हुन्छ, उहाँहरूसँग तपाईँ कुराकानी पनि गर्न सक्नुहुन्छ।
तपाईँहरू चाहिँ कहाँ कहाँबाट को को हिँड्दै हुनुहुन्छ, कहाँ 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 पुग्दै हुनुहुन्छ, यस विषयमा थोरै बताइदिनु न।
हामी सल्यान हिँड्दैछ।
कतिजनाको टोली हुनुहुन्छ, तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको हो, यस विषयमा थोरै बताइदिनु न।
हामी छजनाको टोली।
6 जनाको टोली हुनुहुन्छ। अनि कहाँबाट आउनुभयो तपाईँहरू?
हामी पर्वतबाट।
पर्वतबाट आउनुभएको। कुन सिलसिलाको लागि तपाईँहरू चाहिँ पर्वतमा आउनुभएको थियो, यस विषयमा थोरै जानकारी दिनु न।
रङ्गशालाको लागि काम गर्ने।
कामको लागि।
पर्वतको रङ्गशालामा लकडाउन भएको कुरा पनि तपाईँहरूलाई चाहिँ अवगत नै छ। यति बेला चाहिँ सरकारले लकडाउन गरेको अवस्था छ। तपाईँहरू चाहिँ जहाँनिर रहनु, जुन अवस्थामा तपाईँहरू चाहिँ त्यहीँ हुनुहुन्छ र यदि तपाईँहरूलाई चाहिँ खानपिनको समस्या भयो भने तपाईँले स्थानीय सरकारसँग पनि हारगुहार गर्नु र सम्बन्धित ठेकदारहरूसँग चाहिँ तपाईँहरू बस्नुभएको छ भने ठेकदारहरूसँगै बस्नु भन्ने पनि जुन एउटा चाहिँ सर्कुलेसन आएको छ। किन तपाईँहरू चाहिँ ठेकदारसँग चाहिँ किन बस्नु भएन, तपाईँहरू चाहिँ सम्बन्धित गाउँपालिकामा चाहिँ कुरा नगरेर तपाईँहरू चाहिँ घर जान खोज्नुको कारण के छ, यस विषयमा थोरै बताइदिनु न।
अब यस्तो घर जानको कारण के हो भन्दाखेरि घरमा पनि अहिले त समस्या छ, बिमार, बुढी चाहिँ बिमार भएर त्यही भएर हिँडेरै जानु भएन,
अनि तपाईँहरू यहाँ कसरी आइपुग्नुभयो?
हिँडेर आएको।
हिँडेर आइपुग्नुभयो। अनि तपाईँहरूलाई चाहिँ यो तपाईँहरू पक्का पनि अनभिज्ञ त हुनुहुन्थेन होला। अहिले नेपाल सरकारले जहाँ हुनुहुन्छ त्यहीँ बस्नु भन्ने अवस्थामा पनि राखेको छ र तपाईँहरू बाटोमा हिँड्दा पनि तपाईँहरूले चाहिँ क्वारेन्टाइनमा राखिदिन्छ भन्ने पनि तपाईँहरूलाई जानकारी छ। यति जानकारी हुँदा हुँदै पनि तपाईँहरू अझै पनि घर घर भनेर बसिराख्नु भएको छ। के कस्ता किसिमको समस्याहरू आइपऱ्यो तपाईँहरूलाई र बाटोमा आउँदै गर्दा तपाईँहरू चाहिँ के कस्ता किसिमको झन्झटिलो चाहिँ पोख्नु पर्यो, के कस्ता किसिमको समस्याहरू भए, यस विषयमा थोरै बताइदिनु न।
हामी त बिहान 4 बजीतिर कोठाबाट उठेर आएको। अब ठेकादारले नै फोन उठाएनन्, अनि ठेकादार पनि कता गए कता गए त्यो थाहा भएन हामीलाई। त्यही भएर अब घरसम्म पुग, यो जस्तो भए नि घरसम्म पुगौँ, जसरी भए पनि आफ्नो घर परिवारसँग पुगौँ भनेर हामी हिँडेर आएको।
के छ तपाईँहरू चाहिँ सम्बन्धित ठेकदारहरूसँग चाहिँ कुराकानी गर्नुभयो, के भन्नुहुन्छ तपाईँहरूको ठेकदारहरूले?
ठेकेदारहरूले भन्नुभयो अब काम पहिला त सम्पर्क भयो, अनि सम्पर्कै विहीन हुनुभयो, नम्बर नि फोन लागेन। अनि त्यस पछाडि अब एक महिना जता बसियो, अब त्यत्तिकै बस्ने खाने गरियो, अनि भएको पैसा नि भ्याइयो, त्यही भएर अब घरतिरै जाऊँ भनेर।
तपाईँहरूलाई चाहिँ बाटोमा हिँड्दाखेरि तपाईँहरूलाई चाहिँ क्वारेन्टाइनमा पनि राखिदिनुहुन्छ, तपाईँहरू चाहिँ जहाँ जानुहुन्छ त्यहाँनिरबाट अलिकति तपाईँलाई समस्या पनि आइपर्न सक्ने हुन्छ। यति कुरा बुझ्दा बुझ्दै पनि हुन त तपाईँले भनिसक्नुभयो ठेकदारले फोन रिसिभ गरेन, तपाईँले सम्बन्धित जुन गाउँपालिका अथवा तपाईँहरू सम्बन्धित जुन वार्डमा हुनुहुन्थ्यो त्यो वार्डमा तपाईँहरूले चाहिँ सम्पर्क गर्नुभयो कि गर्नु भएन?
त्यो सरकारले कति पाल्न सक्छ, सरकारले कतिसम्म पाल्न सक्छ र यस्तो यस्तो भन्ने थुप्रै देखियो। अनि त्यही भएर अब जसरी भए नि हामी घरसम्म पुग्छौँ भनेर हामी हिँडेर आएको।
पक्का पनि अब यहाँ धेरै मजदुरहरू हामीले बिहान पनि रिपोर्टिङ गरेका थियौँ। यहाँ अधिकांश मजदुरहरूलाई समस्या नै यही परेको छ। जो ठेकेदारहरू हुनुहुन्छ पछिल्लो समयमा ठेकेदारहरूले पनि फोन रिसिभ नगरेको अवस्था छ भने सम्बन्धित क्वारेन्टाइनमा जाँदा पनि क्वारेन्टाइनमा पनि हामीले धेरै दिन पाल्न सक्दैनौँ, उहाँहरूलाई छिटो व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने कुराकानी सम्बन्धित वाडाहरूको सम्बन्धित निकायहरूको पनि हामीले त्यो भावना हामीले बुझिरहेका छौँ। र यति बेला मसँग डुम्रे बन्धु समाजका राजेश डुम्रे पनि हुनुहुन्छ। उहाँ अत्यन्तै समाजसेवी हुनुहुन्छ। हिजोबाट उहाँहरूले धेरै समयसम्म उहाँहरूले धेरै लटका चाहिँ व्यक्तिहरूलाई पनि खाना खुवाइसक्नु भएको छ र मैले उहाँसँग पनि केही राय लिन गइरहेको छु। तपाईँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ डुम्रेजी। जस्तो तपाईँहरू चाहिँ हिजो नै तपाईँहरूले चाहिँ डुम्रे बन्धु समाजले जुन एउटा डुम्रे बन्धु समाज र खाना खुवाउने स्थल भनेर तपाईँले चाहिँ बोर्ड राख्नु भएको छ, पानी ट्याङ्की पनि राख्नु भएको छ, सेनिटाइजर राख्नु भएको छ, जुन यो सदा सहायता तपाईँले चाहिँ देखाउनु भएको छ, तपाईँले हिजोदेखि आजसम्म चाहिँ कस्ता कस्ता टोलीलाई चाहिँ खाना खुवाउनु भयो र कहाँ कहाँ जाने टोलीलाई खाना खुवाउनु भयो, त्यस विषयमा थोरै जानकारी गराइदिनु न।
पनि हामीले बाटोमा देखेको पीडा हेर्दै जाँदाखेरि अस्ति हाम्रो डुम्रे बन्धु समाजको सानो मिटिङ भयो। मिटिङ भइसकेपछि जैसी 15मा हामीले जानेको लागि फास्टफुड र पानीको व्यवस्था गऱ्यौँ, जहाँ चिउरा, बिस्कुट, चाउचाउ, मिठाईहरू र खाना खानको लागि हामीले सम्बन्धित गुराँस फुड क्याफे त्यो यहाँ तोकेर ल्यायौँ। हिजो खासै मान्छे हुनुभएन, जम्मा 4जना मात्रै हुनुभयो। र आज बिहान हामीले 6जना, 2जना प्युठान, 2जना दाङ र 2जना बर्दिया जानेलाई खुवाइयो 6जनालाई। र अहिले उहाँहरू आउनु भएको छ, खाना पाक्दैछ भित्र। हामी सुरक्षित तरिकाले आफू पनि सुरक्षित भएर खाना खुवाइरहेको छौँ।
जस्तो डुम्रेजी, यो पछिल्लो समयमा धेरै मजदुरहरू आउने क्रम पनि बढ्दो अवस्थामा छ, देशव्यापी नै हिँडेर जाने क्रम पनि बढ्दो अवस्थामा छ। को मजदुर कहाँबाट आयो, कसरी आयो त्यो कुरा पनि थाहा छैन, लसपत्र बसिरहनु भएको छ। तपाईँहरूले खाना खुवाउने क्रममा के कस्ता किसिमको चाहिँ संवेदनशील अपनाउनु भएको छ, के कस्ता किसिमको चाहिँ उपायहरू अपनाउनु भएको छ, समाजसेवा त गर्नुभएको छ, तपाईँको ज्यान अथवा तपाईँको चाहिँ परिवारलाई पनि केही सुरक्षा त अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कस्ता कस्ता सुरक्षा अपनाएर तपाईँले चाहिँ खाना खुवाउनु भएको छ आम दर्शकहरूलाई भनिदिनु, ताकि अरूहरूले त्यो हाम्रो टेलिभिजन हेरेर तपाईँहरूले चाहिँ गरेका जुन अपनाएका कुराहरू छन् अरूहरू आम नागरिकले पनि सिक्न पाउनुहुनेछ तपाईँसँग।
हामीले खाना खुवाउँदा पक्कै पनि सुरक्षा अपनाउन जरुरी भएको हुनाले सुरक्षा हामीले खाना किचन पारी यो रोडभन्दा पारिपट्टि छ र त्यहाँबाट खाना खुवाइसके आउँदा साथै उहाँहरूलाई हामीले साबुन पानीले हात धुन भन्नेछौँ र त्यसपछि उहाँलाई हामी कोही पनि टच हुँदैनौँ। उहाँलाई हामीले खाना ल्याउँछौँ, प्लास्टिक डिस्पेन्स प्लेटमा खाना दिन्छौँ, हामी टच हुँदैनौँ। उहाँलाई साबुन पानी सेनिटाइजर युज गर्न भन्छौँ र हामीले खाने टाइममा उहाँहरूसँग फोटो लिँदैनौँ, किनकि हामीले फोटो लिन सख्त मनाइ गरेका छौँ। र तर उहाँहरूको डिटेल कहाँ जाने, कहाँदेखि आएको, फोन नम्बर सबै लिन्छौँ, किनकि भोलि उहाँहरू बिचमा अथवा कोही त्यस्तो सङ्क्रमित देखिएमा भोलि हामीलाई खोज्न सजिलो होस्, हामीलाई त्यो बुझ्न सजिलो होस् भनेर हामी सबैको फोन नम्बर डाटा लिने गरेका छौँ।
जस्तो यो तपाईँले समस्या हजुर।
माधव, अब विशेष गरी यहाँले उहाँसँग कुराकानी गर्नुभयो जो व्यक्तिहरूलाई खाना पनि खुवाइरहनु भएको छ।